देखिन्छ। एक एक घुमियो नि हामी त। ए, यहाँसम्म चाहिँ आएको रहेछ, अझै पर चाहिँ गएको रहेन रहेछ म। ल ठिक छ, सिट परेर चाहिँ खत्तम भइरहेछ। ए, अझै वरै पो रहेछ त हौ। कुन घडी चाहिँ लडिन्छ।
उकालोमा त बाइक कुद्दिन्छ है।
बाइक चलाउँदा आँखा चाहिँ छोपेर यो हेलमेटले नि ठिकै छ। अब मजाले कुदाउनु पाइरहेको छैन क्या, यो खकुलो भएर नि। ए, अझै पर पो रहेछ त हौ भेरीचोक त। व्यवस्थित बनाइदिएको पो होला त्यसो भए त, बस्ने पिकनिक खाने ठाउँ।
दामी रहेछ मनिष दाइले पानीहरू सबै व्यवस्था
आम्मामा, म यत्रो माउली छेउमै भएर पनि आएको रहेन रहेछु है ठाउँ त। थेत्तेरिका, माउली त उहीँ हो, त्यो अघिको डाँडा त म माउली आइबस्छ आउँछु क्या। त्यहाँ माउलीमा नेट तानेन भने होइन, यो डाँडामा पुरा तान्छ क्या नेट। एक एनटिसी एनसेलको अलिक तान्नु खोज्दैन क्या, अनि एनसेल चाहिँ तान्दै तान्दैन, एनटिसी होला हौ अलिअलि तान्ने। ए, यही त रहेछ त।
यहाँनिर रहेछ।
ल, मेरो चाहिँ फर्स्ट टाइम भयो, दामी भेरीचोक।
दामी रहेछ नि त।
ल है गुरुहरू, मेरो माउलीकै गाउँ भएर नि आएको र उहाँ परको डाँडा थियो नि अघि, त्यहाँसम्म त म माउली त्यहीँ तल हो नि त, माउली आइबस्थेँ क्या त्यहाँ त म।
माटोमै होइन यो माथिको होइन,
अँ माउली खै भेडीचोक चाहिँ यही होला नि डाँडा।
होइन।
ल फाइनली हामी पिकनिक स्पोट पनि आइसक्यौँ। राम्रो छ। यहाँ गाडी पनि आइसकेर सामान हाम्रो दाजु, हाम्रो मनिष गुरु, यता हेर्नुहोस् है गुरु।
यता माथि नि हो के
हेलो, यता हेर्नुहोस् है, आज हाम्रो दाउरा पनि।
सर हजुर सर हजुर, हेर्नु न, आज यो पिकनिकको लागि हामी यो दाउरा सङ झार्दैछौँ सर।
ल ठिक छ।
अब है सेकुवा धेर छ, कुखुरा धेर छ होइन।
पोखरी आउने बाटो आउनुपर्छ। मै पोखरी आउने बाटो।
ल आउँदैछु है म। यहाँ हाम्रो गाडी, ए नयाँ बजाउने पनि रहेछ नि त यहाँ त। हेलो हेलो।
हजुर सर, मर्निङ है।
ल गुरु, तपाईँले सबै कुरा म्यानेज गर्नुभएछ होइन? अनि यो भेडीचोक सामुदायिक वन रहेछ नि त, म त थाहै पो नभएको।
हजुर, सामुदायिक भेडीचोक सामुदायिक वनको अफिस हो यहाँ।
अफिस।
अफिस हो यहाँ, टेबलहरू छ, कुर्सीहरू छ, अहिले झिक्न सकिन्छ, चाबी हामीसँग छ। खानेपानी अहिले छोडिदिन्छ उनीहरूले। अघि पनि हामी आएर एकपटक यो स्पट हेरेर।
ए, अरू बेला पनि तपाईँ आउनु भएको थियो यहाँनिर?
म पहिला किबी जोनको यहाँ समिति बनाउँदा सुरुमा त्यति बेला चाहिँ यहाँ समिति बनाउँदा 2 दिन चाहिँ यो ठाउँमा आएको।
हजुर।
तर त्यो त्यति बेला अझै रमाइलो थियो, यो ठाउँहरू चाहिँ क्लियर थियो।
ए
अहिले यतातिर व्यक्तिले केही बिरुवाहरू लगाएको रहेछ यहाँ, नत्र साह्रै राम्रो चौरहरू थियो कि।
ए ल ल हस्।
हस् हस्।
अझै पनि यहाँनिर आउने क्रममा हुनुहुन्छ स्टुडेन्टहरू, टिचरहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो साललाई हाई भनिदिनु न हौ।
हेलो, हामी भाइ यहाँ आगो भर्खर जोडिँदैछ अब तयारीको लागि।
तयारीको लागि के पकाउने हो आज?
हजुर, मासु भात अब दाल अनि जे हुन्छ नि अब सागसब्जी।
ल ल, मासु खानुपर्ने होइन त?
ल हजुर, सेकुवा मासु।
ल ल ठिक छ। यहाँनिर अब सामानहरू ओढाउने झार्ने सबै काम हुँदैछ। अब चाहिँ हामी यहाँ गर्नुपर्ने हुन्छ है त।
अहिले चाहिँ यहाँ सामानहरू आइपुगेर हामी सामानहरू खोज्दैछु। यता सरहरू हुनुहुन्छ कोपा, अनि यहाँ चाहिँ कोपा सर सामान रेडी। अनि यता के हो यो
भाइ यसो गर त, एउटा हिर्काउन डङ्गै बिस्तारै हौ।
प्राउनहरू।
यसो गर न, भाग्यमा के छ, भाग्यमा के छ, के छ जस्तो लाग्छ यहाँ? साँच्चीकै? 3 2 1। पायो पायो।
अनि यता चाहिँ अब यहाँ डेक गीत बजाउनु हुँदैछ सरहरू। आजको खाना। अनि यता सरहरू हुनुहुन्छ। अनि नामथर के भन्छ यो, के हो यो नामथर के हो यो? अनि अहिले चाहिँ हामी कहाँ छौँ भने श्री भेडे चोक, ए भेडी चोक समुदाय वन उपभोक्ता समूह सन्दकपुर 1 मायापुर छाङ्गे।
गीत बजाउनु थालेपछि त यो कपिराइट लागिहाल्छ नि अहिले।
तलाएर संसार चाहिँ अब के भन्नु कुखुरा बनाउनु हुँदैछ। अब उता गाइज छैन त्यो सरहरू सबैजना उता माथि डाँडातिर नि आधी होइन, यस्तो सबजना छ गाइस। गाइस अब यहाँ माथिबाट म सब हजुरहरूलाई देखाइदिन्छु। अब माथि गएर हेर्नुहोस् गाइस। अब चाहिँ गाइस चिया खानु हुँदैछ सबैजना। सर तपाईँले के गर्नुभएको यो?
मासु मासु।
सर चाहिँ एक्लै एक्लै मासु पोलेर खानुहुन्छ जहिले। धन सर हेर्नुहुँदैछ अब।
के गर्छ यो भाइ?
गाइस आज चाहिँ पानी क्या अरे क्या पो भेडी चोकमा छौँ हामी।
भेडी
कति 1 2 3 4 जना आइसक्नु भएको छ पिकनिकमा। भाइ हेलो भन, भाइ हेलो भन, भाइ हेलो भन, हेलो भन।
अति कमेन्ट नगर।
हामी चाहिँ कहाँ आएको छौँ अरे आज?
भेडी चोक हौ।
के गर्नु आएको?
पिकनिक।
आज त हामी चाहिँ
यो चाहिँ हाम्रो सन्दकपुर 1 इलाम छाँगे, छाँगे माई पोखरीमा पर्छ भेडी चोक। छाँगे भन्नु पढाइछु कस्तो
अहिले चाहिँ यहाँ सामान आइपुगेर ट्याक्क लगाएर के भन्नु
यता सब अब गाई चिया खाने होइन। सबजना।
अहिले चाहिँ ट्याक्क लगाएर प्याज केलाउने के पो लसुन केलाउँदैछ, प्याज केलाउँदैछ।
हेलो।
यो चाहिँ काम गरेको छैन, हेलमेट मात्रै लाएर बसिरहेको छ। डाँडामा बसिरहेछ। यता फेरि कुखुरा उक्काउने कार्यक्रम। औ सिंह भाइ कस्तो हुँदैछ त? फेरि राइडर
के हुने कुखुरा लडाइयो नि।
ब्याउने हो र सर यो? भित्र बच्चा निस्किन्छ है फेरि खाने बेला। यता ब्रोइलर कुखुरा उक्काउनु हुँदैछ। खोइ दिप्छु चाहिँ। चिया।
के भयो? बिहान बिहान आएर भाइ काम सकिसक्यो।
यता चिया खाने गिलासहरू।
उयो छैन त उता बाल्टी त।
के हो सर उयो चाहिँ फेरि चिया पो?
जानुपर्छ त्यो पानी।
ए पानीको ट्याङ्की। अब यहाँ त यस्तो रहेछ या चौतारो फेरि। भाइ कस्तो भइरहेछ त भाइ पिकनिक?
दामी भइरहेछ यार।
चौतारामा के छ हौ?
अनि उहाँ छ
माथि डाँडामा लैजा न।
खाजा खाँदैछौँ, चिया बिस्कुट। यहाँनिर हामी पहिलो चरणको काम सकियो है, खाजा खाने काम। यता परतिर पनि छ होला स्टुडेन्टहरू त। ल यहाँ हाम्रो मासु पाक्दैछ जस्तो छ है। हाम्रो के को मासु यो दुर्गा सर? मासु त कडक रहेछ त है।
एकदम पोर्क मिट तयार हुँदैछ सर।
जाँदैछ।
35 केजीको हो सर यो।
35 केजी हो। यता तपाईँहरू पनि धमाधम जाँदै रहेछ। हाम्रो तार्नु आँट्नु भएको थियो। यता हाम्रो मिसहरू पनि हुनुहुन्छ, यहाँनिर दिइरहनु भएको छ। कता जानुभयो हाम्रो यहाँ?
पाकिरहेछ हो, यता हेरौँ, त्यहाँ के के पाक्दैछ हेरौँ हामी।
एन्ड प्याज।
प्याज होइन, अचार।
अचार।
चटनी बन्दैछ त्यहाँ।
चटनी।
यहाँ दाल।
दाल बनिरहेछ यहाँ।
यहाँ अघि माम पाकिसक्यो।
माम पाकिसक्यो।
सरले अघि मासु पकाउनु हुनुहुन्थ्यो, अहिले भात पो पकाइसक्नुभयो त।
हजुर।
तयारी अवस्थामा हाम्रो माम तयार भएको छ।
माम तयारी भइसकेको छ हाम्रो अब।
ल ठिक छ भाइ?
ठिक छ सर।
ल तयार हुँदैछ है। कतिको भोक लागेको छ?
तर काँचो काँचो
भोक लागिरहेछ सर।
भिडियो मात्र पाकेर हुँदैन।
ल।
ल यहाँ आऊ त नानी हो।
हेलो गाइस।
हेलो गर छिटो।
हाम्रो पिकनिक कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो? यता पछाडि पछाडि यहाँ आऊ यता। यहाँ को को रहेछ अन्त? ल कस्तो लाग्यो त भन त पिकनिक? ए तेरिको हल्ला गरेर यहाँनिर। ल 2082 सालको छौँ। यहाँ हामीले ब्यानर पनि टाँगिसकेको छौँ वनभोज कार्यक्रम भनेर। अनि यहाँनिर सबै स्टुडेन्टहरू त आएन आज, तर पनि जति आएको छ त्यतिजनालाई चाहिँ आज रमाइलो हुनेवाला छ। यहाँनिर के गर्छ केटाहरू? ठाउँ चाहिँ एकदम बवाल छ। समीक्षाहरू आउँदैछ यहाँ पढाउनु थियो न। लु हिँड पर, ऊ पर। ल यहाँ को को रहेछ त? Hello hello.
Hello Pritika Rai.
यहाँ प्रीतिका राई। यहाँ को को छ त? ल है। ल, पिकनिकमा छ आएको अलिअलि। अब अलिक टाढो भयो नि त यो पालि, त्यही भएर सबै त आएको छैन। ल ल त्यहाँ बस अगाडि।
हेलो।
ल ल ल भ्यू राम्रो छ। यो बहिनीको यता हेर त, पिकनिक कस्तो भइरहेछ भन त?
रमाइलो।
रमाइलो। यता
खाना खानु बाँकी छ नि।
पिकनिक कस्तो भइरहेछ पिकनिक?
एकदम रमाइलो भइरहेछ।
एकदम। ल सुप्रिया, पिकनिक दामी भइरहेछ? दामी भइरहेछ। नयन,
नयन।
Hello hello hello
समाज नदेखाउन सर।
नयन, पिकनिक कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
एकदम राम्रो भइरहेछ। ल ए बहिनी, ल ल ल ल आऊ त यहाँनिर नानीहरू।
सर म चाहिँ पहिला हुनुपर्छ यहाँ।
ल सानो सर र छिटो आऊ न यहाँनिर।
ल सर छिटो
फ्रेममा आँट्यो? खै आएन त यो यता। ल हेलो गर, हेलो। आमामामामामा।
पिकनिकको खुसी।
सब्सक्राइब हानिदिनु सर, चिन्ता नगर्नु।
आज पिकनिक रमाइलो भइरहेछ। यहाँ को छ भन्दा सानो भान्जी रहेछ। ल ऊ यहाँ हेर, ऊ यहाँ कडा आयो नि त। यता को छ? क्लास 10कोहरू। लु यता हो क्लास 10कोहरू। निस्मा के गर्दैछ? यहाँ भ्लगमा आऊ त, ऊ यहाँ हेरेर हाई गर त। ल हाई नबोली हाई। आमामामामामा यता के जाँदैछ? ठिक जाँदैछ? के गर्दैछ यिनीहरू यहाँ? दुईजना आऊ त। युमिन हो यसको नाम? युमिन हेलो गर न। यता गिटार। ए तेरिका यहाँ को आयो फेरि? हिरो मान्छे आएछ त। यहाँ आएछ भाइ। दुई शब्द भन् भाइ, पिकनिक कस्तो भइरहेछ?
पिकनिक सर राम्रै भइरहेछ।
नराम्रो त भएको छैन नि?
छैन सर।
यता पछाडि को छ? लु आऊ यहाँनिर, यहाँ हो।
म
यहाँ के गिटार जाँदैछ? कसको गिटार हो यो? आमामामामामा यो को हो गिटार बजाउने चाहिँ? कसको गिटार? हाम्रै हो? रचनाले लिएन त हाम्रो गिटार। कसको अरे यो? को भाइ? म्याङहरूको। हाम्रो दुईजना यहाँ हो, तिमीहरू दुईजना यहाँ यहाँ हेर, यहाँ यहाँ हाई गर्नु परेन। ओ भाग्यो अर्को एकजना भाग्यो। यहाँ को छ? यता हो त। यहाँ को छ यहाँनिर? ल भाइ एउटा मिठो गिटार बजाउ त।
हजुर।
एउटा मिठो छिटो गाउ न एउटा छोटो उयसको गाउनु, उयसको पूर्ण राईको।
पूर्ण राईको?
नमागेको के भन्ने? छिटो छिटो छिटो। यहाँनिर बिसन राई बलले भयो है। गाउँ त दामी पुरा यहाँनिर घामले। के छ त अनि, ठिक छ? केटाहरू पछाडि देखिँदैछ। खै यो भाइले गीत गाउँदै गीत गाएन हौ।
अल्छी लाग्यो अब।
यहाँ आउँदा यो भाइ, यो दुईजना आउन यहाँनिर।
हजुर भन्नु न।
ल भन त के छ केटा हो आज?
होइन, आज चाहिँ स्पेसल दिन छ हो। अनि सरको 1.27K subscriber छ। अब त्यसलाई बढाएर 2K बनाइदिनु पर्यो।
2K बनाउनु पर्ने
2K यही भिडियोमा बनाउनु पर्यो।
हो। जियालामा त हाँसे त हौ। अनि के अरे हाम्रो उसको भाइ आयुषको भाइ के छ खबर?
2K चाहिँ
ठिक छ।
ठिक मात्रै छ। आयुष के गर्दैछ?
आयुष घरमै।
आयुष घरमा छ, काठमाडौँ छ।
घरमा होइन, काठमाडौँ छ।
ल एकदम राम्रो छ। यहाँ भ्यू हेर्न सक्छौँ होइन। आऊ भाइ, यहाँबाट चियाबारीहरू पनि जानुपर्छ होला नि।
भ्यू त अब भएन नि त होइन।
यहाँ चियाबारी पनि रहेछ। त्यहाँ के गर्दैछ तिमीहरू?
चियाबारी त मैले अघि देखाइरहेको थिएँ।
एकदम राम्रो छ यो पालिको पिकनिक, नयाँ ठाउँ अनि नयाँ ठाउँमा छ। अनि त्यस्तो धेरै स्टुडेन्टहरू टाढो भएर पनि होला, सबै त आएको छैन, तर जति आए पनि रमाइलो हुनेवाला छ आज चाहिँ।
आदि रमाइलो
र यहाँनिर चाहिँ चियाबारी रहेछ होइन, खेल्नको लागि पनि एकदम राम्रो छ यो ठाउँ। यहाँ देख्न सक्छौँ हामी चियाबारीमा छौँ है। यहाँ चियाबारी, यहाँ तल गोठ पनि छ। यो चाहिँ हाम्रो भेडीचोक ठ्याक्कै हाम्रो सन्दकपुर 1मा रहेको छ। यहाँ को छ? पक्रियो भाइलाई। यहाँ आइज भाइ, यो भाइ यहाँ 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 हिरो भाइ हो, यो हिरो भाइ हो।
जसरी हिँड्नु पर्छ यो भाइलाई।
यति राम्रो छ, यति क्युट छ यो भाइ, एकदम क्युट छ हो कि होइन केटा भन त?
हिरो हो।
आमामा, यहाँ आउन, यहाँ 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 लु भन त भाइ, तिमी यति क्युट छ होइन? अँ भन न। अनि किन लजाएको त?
के को लजाउँछ त यहाँ मार्नु आँटिसक्यो मैले खेदाएर।
कसले? ल भाइ, आजको पिकनिकको बारेमा भन, के के एक्सपेक्टेसन गरेछौ, कस्तो भइरहेछ पिकनिक? पोहोरको भन्दा यो पालिको के फरक छ यहाँ हेरेर? के छ फरक?
पोहोरको भन्दा मजा आइरहेको छ, मजा।
केमा मजा आइरहेछ?
अर्कै ठाउँ भएर।
अर्कै ठाउँ भएर हो? हो कि होइन?
हो सर।
आमा, अनि लु भन भाइ, भिडियोमा के छ त मेरो बारेमा? लु सब्सक्राइब के गरिदिनु भनेर भन त मेरो च्यानललाई छिटो।
कस्तो सब्सक्राइब गर्नु खै।
ल थुलुङ्स भ्लगलाई सब्सक्राइब गर्नु भनेर भन्नु पर्दैन। ल एकदम बवाल छ, एकदम मजा भइरहेको छ। जति आज हामी जति छौँ इन्जोय गर्नेवाला छौँ। ल तिनजना चाहिँ क्लास कति कतिमा पढ्छ भन त?
म युकेजीमा। एलकेजी। नर्सरी।
नर्सरीमा। ल ठिक छ। ल अब म चाहिँ यहाँ थोरै चियाबारी पनि रहेको छ, चियाको भ्यू पनि यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चियाहरू चाहिँ इलाम, यो नेपालमा चाहिँ सबैभन्दा पहिले इलामबाट चियाको खेती गर्न सुरु गरिएको हो। र यहाँनिर यो ठाउँको बारेमा भन्नुपर्दा एकदम राम्रो छ ठाउँ। अनि के पनि छ भन्दाखेरि फोटो खिच्ने ठाउँ टन्नै छ, अनि दामी के छ नाच्ने ठाउँ, पकाउने ठाउँ, सबै कुरा राम्रो छ। अनि यहाँ तल केटाहरू पनि आउँदै रहेछ। यो केटाहरू चाहिँ कताबाट आएको त? यहाँ के हुँदैछ त हाम्रो? हेलो,
फोटो खिच्ने क्रम चलिरहेको छ।
फोटो खिच्ने प्रीति राई छ या यहाँ उसको को हो यो खिच्ने मान्छे?
हजुर।
साथी हो। ल आज केटा हो, किन कहाँबाट आएको यति ओह्रालो जङ्गलबाट कताबाट आएको? के आएको सर?
अहिले भर्खर मिर्गा उफ्रेर जाँदैछु।
मिर्गा हो र?
सर, हामीले खेद्नु खोजेको तर डन्ठिन भाँचेको।
एनएसडी ल्याउनु पर्थ्यो नि त।
एनएसडी थियो तर घरमा आज अलिकति गोठाला थिएन र।
एनएसडी भनेको थाहा छ नि केटा हो? भन्दै त यो भाइले भन्छ एनएसडी भनेको के हो?
कुकुर हो कुकुर।
फुल फर्मै भनेन नि हौ।
नवीनको कुकुर।
एनएसडी भनेको नवीन सिंहको कुकुर, एनएस भनेको नवीन सिंह, डी भनेको डग, नवीन सिंहको डग। बवाल छ यहाँको भ्यू।
नु भनेको के हो?
देउराली छ।
नु।
बस न केटा बस। 3 2 1 गो। ल थुलुङ्स भ्लगलाई सब्सक्राइब गरिदिनु होला। र साहिल राई क्लास 10, यो भाइ हिरो देखिरहेछ त आज, हिरै हो।
सर म त हिरो हो नि सधैँ।
हाम्रो नवीन सिंह क्लास 10 को भरपर्दो खेलाडी हो। ऊ चाहिँ दामी, उसको चाहिँ के छ राम्रो भन्दाखेरि उसको हाइट राम्रो छ, अनि भलिबल सर्ट चाहिँ राम्रो चाहिँ राम्रै हान्छ केटोले, तर अलिकति घरिघरि नर्भस हुँदा चाहिँ गाह्रो। यो भाइ को हो भन्दाखेरि यो भाइ फुटबल प्लेयर पनि हो, भलिबल प्लेयर पनि हो, अनि क्रिकेट प्लेयर पनि हो।
यो फुटबल प्लेयर, अनि भलिबल प्लेयर पनि हो।
क्रिकेट खेल्छ नि केटाहरू होइन? अनि क्लासको फर्स्ट बोय पनि हो यो भाइ।
खेल्छ हो।
ल यो पालि चाहिँ उसले एसीमा राम्रो ग्रेड ल्यायो भने राम्रै हुन्छ होइन?
मलाई चाहिँ नभन्नुभएको, मलाई चाहिँ नभन्नुभएको।
राम्रै हुन्छ। के छ एक्सपेक्टेसन एसीको?
के छ बन्ने? ए कस्तो राम्रो लाउने सोच्छ कि
राम्रै हुन्छ होला।
राम्रै हुन्छ होला। सबैभन्दा गाह्रो चाहिँ के लाग्छ भाइ?
गाह्रो त त्यस्तो केही लाग्दैन।
अबै गाह्रो केही लाग्दैन अरे। ल पास गर्नु पर्यो है।
गाह्रो के लाग्छ?
यो तिनजना नानीहरू मलाई अघिदेखि पछ्याइरहेको छ। ल यो चस्मा कसको भाइ?
त्यो चस्मा खोइ कसको सर मैले भेटेँ।
दामी। ल ल ठिक छ ठिक छ। अब र आज चाहिँ हामी 2082 सालको पिकनिकमा छौँ र पिकनिक एकदम बबाल मजा भइरहेको छ। पिकनिक सकिएको चाहिँ छैन, बिहानको हामीले खाजाहरू खाइसकेको छौँ। खाजा खाइसकेपछि अब हामी नाचिरहेछ माथि, अनि अब त्यस पछाडि खानाहरू खान्छौँ। खाना खाइसकेपछि अझै बबाल यहाँनिर मजा हुनेवाला छ। त्यहाँनिर अब डान्सहरू गर्ने कामहरू हुन्छ होइन। जे भए पनि आजको पिकनिक बबाल मजा भएको छ। ठाउँको कुरा गर्ने हो भने ठाउँ एकदम पिसफुल छ, एकदमै शान्त ठाउँमा छ, एकदम डाँडामा छ। भ्यूहरू पनि हेर्न सक्छौँ। र यहाँ पर सन्दकपुरको माथि यता साइडमा चाहिँ एउटा कञ्चनजङ्घा हिमाल पनि देखिरहेको छ। अलिकति कञ्चनजङ्घा हिमाल पनि देखिरहेको छौँ हामीले। जे जस्तो भए पनि यो भेडीचोकको बारेमा भन्नुपर्दा चाहिँ भेडीचोक भवन चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो ठाउँमा छ। र यहाँको व्यवस्थापन भएको कुराहरू चाहिँ हाम्रो दाउरा अनि यहाँको टोइलेट अनि यहाँको पानीको सुविधा चाहिँ एकदमै मलाई मन पर्यो। एकदमै राम्रो लाग्यो। हामीले 1000 रुपियाँ तिरेपछि चाहिँ हामीले सित्तैमा दाउरा पनि उपभोग गर्न पाइयो। अनि त्यहाँभित्र भेडीचोक भवनमा रहेको कुर्सीहरू पनि हामीले उपयोग गर्न पाइयो होइन। पानी, टोइलेट एकदम राम्रो छ। यो एकदमै हामीलाई मजा आएको छ यो ठाउँमा। आफ्नै ठाउँ हो, तर अलिकति नआएको कारणले गर्दा चाहिँ हाम्रो फर्स्ट टाइम भएको कारणले गर्दा एकदम हामीलाई मजा भइरहेको छ। अनि तपाईँहरू सन्दकपुर साइडमा हाम्रो इलाममा हुनुहुन्छ भने तपाईँहरूले पनि यो भेडीचोकलाई सम्झिनु होला, एकदम राम्रो छ। हाम्रो समय भनेको चाहिँ पिकनिक खाने समय चाहिँ अलिकति अगाडि हुँदा अलिक राम्रो हुन्थ्यो भन्ने हो। मङ्सिर पुसतिर अहिले लगभग माघै लाग्यो भनौँ न होइन। तर पनि केही छैन, आजको दिनलाई चाहिँ हामीले सेबास दिनु नै पर्ने हुन्छ। एकदम बबाल दिन भएको छ। हामीलाई यहाँनिर कुनै कुहिरो लागेको छैन, यहाँनिर क्लिन भइरहेको छ होइन। भ्यू हेर्नको लागि पनि आज मजा गर्नको लागि, नाच्नको लागि पनि एकदम राम्रो छ। त्यही त मेरो भिडियो अझै हेर्दै जानुहोला अन्तिमसम्म। अझै पनि यहाँभित्रको अझै भिडियोहरू म इन्क्लुड गर्नेछु है त। अहिले चाहिँ खाना खानेको टाइम भएर रहेछ। थाल आफू आफू ल्याएको भाइ, मेरो थाल जस्तो छ त। म सानो नानी कसको त्यो केटाकेटीलाई पिकनिक त झक्काउ हो त होइन मनिष गुरु?
गर्ने हराएको थियो कि अनि फोन लाग्यो को हो?
राम्रो छ कि यहाँ हाम्रो उहाँको फोन होइन, यहाँ हामीले गरेको छौँ, यहाँ कोसङमा छ अरे कि।
मलाई
यसो राम्रो भयो आज।
ए
अब तपाईँको अन्तिम आज ऊ पनि हो, मसन्त होइन आज पुसको।
मसन्त
राम्रो भयो, घाम राम्रो लागिरहेछ,
झक्कमक्क भइरहेको छ।
राम्रो छ, रमाइलो छ।
झक्कमक्क होइन,
अब सबै रमाइरहेको छ विद्यार्थीहरू होइन, जस राम्रो छ। यहाँ हामी फोन खोज्छौँ ल।
मासु खाँदैछ। ल खाऊ है मासु। हाँस्दैछ ठुलो मान्छे सानो मान्छे मासु कहाँ हो ठोक। ल यहाँनिर मासु। अब यहाँ खाना खाने ट्राई हुँदैछ त।
किन ल्याउनु भयो क्या आज? ल अहिले म सोध्छु ल यहाँ।
सुँगुर खानेलाई फाइदा छ है।
लाइन सिस्टम छ यहाँनिर खाजा खानाको लागि। के छ त हो, के छ त, दुईजना दाजु दिदी बहिनी दिदी भाइ सुँगुर बसौ खाउँ। ल है ल है, खानुपर्छ, खाइँदैछ।
कसलाई नि?
थप्नुको लागि।
ए थप्नु साथी।
धमाधम जाँदैछ।
बाई बाई, ल छिटो आउन, छिटो छिटो।
कमा छ नि मासु बस्नु न ब्रोइलरमा।
आविष्कार खाउ न।
म चस्मा लाएर आउँछु ल।
पहिले समलाबाट गाउँ ल म्यासअप।
रसेमाको पछि।
कुन चाहिँ?
रेशमाको पछि।
छेक्यो छेक्यो।
रेशमाको।
हामी त त्यस्तोमा रसमैको पछ्यौरी
रेशमाको ल।
त्यस्तो म्यासअप गाएको गाएको गर्नु न।
अल्झेछ जङ्गली काँडै।
रेगुलर म्यासअप म्यासअप म्यासअप।
होइन, म अलिक छिटो आउनुपर्छ भाइ, एकछिन निस्केँ ल।
ल।
बस्नु एकछिन।
होइन तोय भाइ, म एकछिन निस्केँ ल।
गाउनु।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा। झुल्किँदा म हेर्न जाऊ कान्छी यौवनको डाँडैमा। झुल्किँदा म हेर्न जाऊ कान्छी यौवनको डाँडैमा। पछ्यौरी अल्झेछ जङ्गली डाँडैमा। झुल्किँदा म हेर्न जाऊ कान्छी यौवनको डाँडैमा। झुल्किँदा म हेर्न जाऊ कान्छी यौवनको डाँडैमा।
गइरहेछ त। ब्याग बोकेर जानु।
ढकमक गुराँस फुल्यो माई पोखरीमा।
अलिक यस्तो ओह्रालो।
ढकमक गुराँस फुल्यो माई पोखरीमा। फेरि भेट हुन्छ होला नयाँ बजारैमा, नयाँ बजारैमा। समयको पछ्यौरी अल्झेछ जङ्गली डाँडैमा। झुल्किँदा म हेर्न जाउँ कान्छी यौवनको डाँडैमा। झुल्किँदा म हेर्न जाउँ कान्छी यौवनको डाँडैमा।
आहै आहै लरबर आहै।
कन्यामैको डाँडा काँडा चियाबारी घुमाउँ, माइबेनी र पञ्चमीमा औँठी चिनो साटौँ, औँठी चिनो साटौँ। समयको पछ्यौरी अल्झेछ जङ्गली डाँडैमा। झुल्किँदा म हेर्न जाउँ कान्छी यौवनको डाँडैमा। झुल्किँदा म अर्को अब यसमा अर्को गीत यहीसँग मिल्ने।
त्यो चाहिँ बना,
कुन त्यो त आउँछ कि
नबना।
इलाम सहर चियाबारी राम्रो, त्यही परो घर हाम्रो। कस्कीको छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
अलिक लो भयो नि हाम्रो।
सम्झ
होइन, पहिले यो बजाएर काटेपछि
त्यसरी गरे।
सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। मायाको डोरीले तिमीलाई बधाउला, मायाको डोरीले तिमीलाई बधाउला, त्यसको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। यो गाउँमा त्यो ठाउँमा मगमगाउने फुलहरू फुल्दा रहेछन् रे, मनका कुरा मुखमा ल्याई गुनगुनाउने परेली डुल्दा रहेछन् रे। झुन्डी गर्ने झुन्डी गर्ने पैसालु भोमरा डुल्दा रहेछन् रे। मुखलिङ झरेसी म जाउँला रेलीमै टडक चढेसी, म जाउँला रेलीमै टडक चढेसी। सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। लेखाली है चोयाको ढोको, सानो माया है लगाउने धोको, नपुग्दै मर्छु पक्यारे बन सोल्टी, ए बरोबर नडाटी, ए बन सोल्टी, ए बरोबर नडाटी। बग्यो खोला सडकमै तिम्रो माया कलेजीमा ठम्मै, बग्यो खोला सडकमै तिम्रो माया कलेजीमा ठम्मै, गए गर्नु खर्कलो पानीले बन माया, लाने नानीले बैसैमा बैसैमा मर्छु पक्यारे बन सोल्टी, ए बरोबर नडाटी, बरोबर नडाटी।
हेलो।
लहै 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 तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, अर्को बे गरौँ कि अर्कै बे गरौँ।
ओइ नतान्न नतान्न यार, हल्लिँदैछ। छोड्नु छोड्छु, यतिकै हो, यतिकै हो।
कति बसौँ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, आउँछौ कि अर्कै बे गरौँ।
होइन बग्यो हल्लिँदै के।
आहा आहै।
क्यामराम्यानलाई पो थाहा हुन्छ त यार। यतिकैमा फोटो नि खिचिदिउँ सर।
फोटो हान्ने
यो गाउन सकिएन है।
त्यही परो घर हाम्रो। अलिकति यतिको हाइमा गाउँ ल।
अर्को गीत छ। बोकिरहेको छु कि फेरि अलिक गाउनु।
अनि एक नाले बन्दुक दुई नाले बन्दुक
मृगलाई ताकेको मृगलाई
त्यता हेर्न दोस्त, तता तिर हल्लिँदैछ।
एडिट गरिहाल्नु।
त्यो त एडिट गर्ने होइन नि, बसेको अब एडिट गर्छस् त हुँदैन, बस्दै बस्दैन।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी र फाइनली हामीले आजको पिकनिक पनि खाइसकेको छौँ र पिकनिक मजा भयो। बिचमा मेरो अलिकति यो सकिएको थियो, ब्याट्री सकेको थियो, त्यही पनि थोरै क्लिप लिएँ मैले, धेरै लिएन। त्यही हो, अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब नेक्स्ट भ्लग कहिले आउँछ हेरिदिनु होला है त।